नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नमस्ते, म बिष्णु कुमारी घिमिरे। मेरो शारीरिक अपाङ्ग भएका कारण मेरो पोलियो भन्ने सानो बच्चामा 2-2.5 वर्षको उमेरमा ज्वरो अकस्मात अत्यन्त तीव्र गतिले ज्वरो आएको हुँदा त्यो पोलियोमाइलिटिस भन्ने नामक ज्वरो रहेछ। त्यो ज्वरोको कारण मेरो दाहिने खुट्टा छोटो, 1.5 इन्च छोटो र मसिनो पोलियोले समस्या बेहोर्दै आइरहेकी छु।
कति वर्षको उमेरमा?
यो चाहिँ 2-3 वर्षको उमेरदेखि मैले चार खुट्टाले हिँड्ने उमेरमा चाहिँ मैले एउटा खुट्टा लतारेर हिँडेको अवस्था आमा बुवाले बताउनुहुन्छ। म जान्ने भएदेखि नै म यसरी नै आफ्नो समस्या बेहोर्दै आइरहेको छु। मैले चाहिँ कक्षा 8सम्म मैले दोभानको सुकेतालमा रहेको कालिका प्राविमा अध्ययन गर्दै आइरहेकी थिएँ। त्यहाँबाट पास गरेर म दोभान माविमा भर्ना भई 6 देखि 10 क्लाससम्म एसएलसी पनि मैले दोभानमा एसएलसीको व्यवस्था थिएन, पाल्पा तानसेनको पप उच्च माविबाट एसएलसी दिएँ। मैले 8 कक्षामा पढ्दाखेरि दोभानमा हाम्रो लालबहादुर कार्की भन्ने सर हुनुहुन्छ, हाम्रो लेखा शाखामा हुनुहुन्थ्यो। उहाँले एचआरडिसी बनेपाबाट आएको सूचना हाम्रो मधु अधिकारी सरले उहाँलाई भेटेर भन्नुभएको रहेछ, यस्ता खालका अपाङ्ग भएका बालबालिका छन् भने सम्पर्क गराउनुहोला भनेर भन्नुभएको रहेछ। अनि त्यो सूचना मलाई सरले दिनुभयो। म खुसीका साथ घरमा गएर अब मेरो खुट्टाले चाहिँ टेकेर हिँड्न पाउने भएँ भनेर भने। बुवा आमाले पनि त्यस्तै किसिमले कुराहरू बुझ्दै जानुभयो। हो त नि, अब पोलियो थोपा अरू छोराछोरीलाई त पोलियो थोपा नखुवाएर पनि केही भएन के अरे, उसलाई पनि अब खुवाउन भनेर गएको, सकिएको बेला पर्यो, त्यसले गर्दाखेरि यस्तो समस्या बेहोर्नु पर्यो भनेर आमाले सुनाउनुहुन्थ्यो। अनि त्यस्तै लगत्तै बर्खायामको टाइम थियो, हामीलाई चाहिँ साउन भदौको 11 गते भनेर बोलाउनु भएको थियो 2065 63 सालमा। हामी चाहिँ उहाँ एचआरडिसी बनेपामा गयौँ। त्यहाँ गइसकेपछि 29 दिनको बसाइ अपरेसन भयो, खुट्टाको नसाहरू तन्काउने कामहरू भयो। अपरेसन भइसकेपछि प्लास्टर लगाएर म चाहिँ बैशाखी टेकेर विद्यालय पढ्न जाने गर्दथेँ। दोभानमै कोठा नजिकै, स्कुल नजिकै कोठा खोजेर बसेर म स्कुल पढ्न जान्थेँ। स्कुल जाँदा पनि त्योभन्दा अगाडि पनि म हिँड्ने गर्दाखेरि बाटोघाटोको साथीहरूले, सासाना भाइ बहिनीहरूले चाहिँ लङ्गडी फेङ्गली भनेर एक्टिङसहित गरेर देखाउनुहुन्थ्यो। अनि मलाई अत्यन्तै दुःख लाग्थ्यो। बुवा आमाहरूले भन्नुहुन्थ्यो, म जान्छु उसका बुवा आमाहरूलाई भन्छु अनि त्यो बच्चालाई चाहिँ सम्झाउन भन्छु भनेर भन्नुहुन्थ्यो। अनि मैले भन्थेँ, होइन, त्यसरी सम्झाएर झगडा गरेर उहाँहरूको छोराछोरीलाई भनिदिएपछि मन दुख्छ, त्यसरी भन्ने होइन, भगवान्ले नै उहाँहरूलाई त्यस्तै सिकाउनु भयो। भगवान्ले त्यसरी सिकाएको हुँदा सचेतना, भगवान्ले यस्तो भन्नुहुन्न भन्ने ज्ञान त्यो बच्चालाई भएको भए यस्तो भन्दैनथे, ठिकै छ केही नगर्नु भनेर सम्झाउँदै जान्थेँ। हिँड्दाखेरि पनि अगाडि पछाडि हिँड्ने साथीहरूले अलिकति आफ्नो अनब्यालेन्स देख्दाखेरि कति अप्ठ्यारो लाग्यो मलाई यो मान्छे अगाडि हिँड्दा भन्ने गर्नुहुन्थ्यो। अनि मलाई एकदम दुःख लाग्थ्यो। अनि स्कुल त निरन्तर पढ्दै गएँ। 8 कक्षाको मेरो पढाइलाई अलिकति फाइनल परीक्षा मात्रै दिन म आएँ। त्यसपछिबाट मैले चाहिँ म यस्तो भएर बसेर हुँदैन, म जस्ता अरू पनि अपाङ्गहरू छन् होला भनेर म त्यतातिर लाग्न थालेँ। अरू आफू जस्ता एक दुईवटालाई देख्दाखेरि आफूलाई चित्त बुझाउन थालेँ। अनि पाल्पा सिबिआरबाट चाहिँ 2062 सालमा धनबहादुर दगाल भन्ने सर आउनुभयो। उहाँ चाहिँ 100 दिनको तालिम प्राप्त हुनुहुँदो रहेछ। उहाँ चाहिँ दोभान आउनुभयो र हाम्रो विष्णु भट्टचन चाहिँ स्वयंसेविका रहेको अवस्थामा उहाँले चाहिँ यस्ता अपाङ्गहरूलाई परिचयपत्र बनाउने एउटा समिति गठन गर्ने भनेर एउटा समूह गठन गर्नुभएको रहेछ। त्यतिखेर चाहिँ मेरो नाम पनि चेन्ज भएको रहेछ, सीता घिमिरे भनेर नाम दिनुभएको रहेछ। र उहाँ सिबिआरबाट गाविसमा आएर 2063 सालमा मेरो नाम खोज्दा उहाँले पाउनु भएन। अनि नपाइसकेपछि हाम्रो सचिव सर यादव सर हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँलाई खोज्दै आउनु भएको थियो सीता घिमिरे भन्दाखेरि हामीले हुनुहुन्न भन्यौँ, अपाङ्ग हो, उहाँ चाहिँ समितिको सचिव हुनुहुन्छ भन्दै खोज्न आउनु भएको थियो, फोन नम्बर दिनुभएको छ, फोन गर्नु भन्नुभयो। म डाँडामा आएर फोन पनि गरेँ। अनि उहाँले चाहिँ मैले तपाईँलाई खोजेको भन्नुभयो। मेरो नाम सीता घिमिरे होइन, मेरो नाम बिष्णु घिमिरे हो भने। त्यसपछिबाट अब तपाईँहरूको समूह गठन गर्नुपर्ने भयो भन्दा भन्दै हामी चाहिँ 2064 साल वैशाख 12 गते समूह यस्तै आफू जस्ता अपाङ्ग साथीहरूलाई जम्मा गरेर एउटा समूह गठन गऱ्यौँ। समूह गठन गर्दा सबैले मलाई नै अध्यक्ष बनाउने भन्नुभयो अनि अध्यक्ष नै बनाउनु भयो। त्यहाँदेखिबाट अहिलेसम्म म 2064देखि अहिले 2074सम्मै म चाहिँ अध्यक्षको रूपमा रहेर अपाङ्गता भएका साथीहरूलाई एउटा सहजकर्ताको तालिम लिएको कारणले गर्दा पनि भलुन्टियरी रूपमा सेवा सुविधाहरू दिँदै आइरहेको छु। यस्ता सेवा सुविधाहरू दिने क्रममा विभिन्न बाधाहरू आइरहेको छ। कतिपय साथीहरूले पैसा बाँडिरहेछ, सबैले पैसा पाए, भत्ता पाए, हामी केही पाएनौँ भनेर भन्नुभएको छ। त्यो भन्दाखेरि मलाई चाहिँ नेपाल सरकारको निर्देशिका अनुसार चल्नुपर्छ। निर्देशिकाले कार्यक्रम सचेतनामूलक कार्यक्रम गर्नका लागि ल्याएको पैसा हो, वितरण गरेको पैसा हो, यसलाई चाहिँ भत्ता स्वरूप बाँड्न मिल्दैन भन्ने जानकारी गराउँदै मैले 2063 सालमा चाहिँ बजेट निकासा गर्यो नेपाल सरकारले। त्यो बजेट अनुसार मैले चाहिँ अपाङ्गतालाई प्रत्यक्ष फाइदा पुग्ने खालको कार्यक्रम गर्नुपर्छ भन्ने ज्ञान भएका कारणले मैले उहाँहरूलाई चाहिँ सुरुमा 2063 सालमा केही पनि गर्न सकिएन। बजेट पनि हाम्रो चाहिँ फ्रिज भयो भन्ने कुरा भयो। फ्रिज भएको भनेको के हो भन्ने पनि थाहा थिएन। अनि वैशाखमा हिउँदमा गर्ने कार्यक्रम भन्ने कुराहरू आएर हामीले हिउँदमा गर्छु भन्दा अब हिउँदको टाइममा चाहिँ फ्रिज भयो भन्ने कुराहरू आयो। अनि म चाहिँ जिल्लामै गएर एलडिओसँगै कुराकानी गर्दाखेरि हाम्रो सचिव सरलाई पनि यादव सर हुनुहुन्थ्यो, उहाँलाई सँगै राखेर नरसिंह दाई म भएर अनि उहाँ गएर कुरा गऱ्यौँ। म अध्यक्ष भएको कारणले मलाई यस्तो पैसाको लथालिङ्ग गरेको भन्ने भनाइ हुन्छ, मलाई एउटा रिपोर्ट दिनुहोस्, यदि फ्रिज भएको हो भने पनि मलाई जानकारी गराउनलाई एउटा सूचना दिनुहोस्, होइन भने मैले मेरो साथीहरूलाई के भनौँ, मैले कार्यक्रम तयार गरेर कार्यक्रम पेस गरिसकेँ, अब पैसा चाहिँ अध्यक्ष भएकोले हिनामिना गर्यो भन्ने आवाजहरू आउँछ, त्यसले गर्दा मलाई एउटा रिपोर्ट चाहियो भन्ने कुराहरू गर्दा उहाँ चाहिँ सचिवकै खातामा भएको पाइयो र सचिवले चाहिँ तपाईँले कार्यक्रम ल्याउनु भएको छैन भन्नुभएको थियो। कार्यक्रम गाविसमा आइसकेको छ सर, दिनुपर्छ, हजुरले दिनुहोस् भन्दाखेरि सबै महिला, दलित, जनजाति सबैको कार्यक्रमहरू रोकिएको रहेछ। एकजना दलितको कार्यक्रम भने विद्यालयलाई सहयोग गरेर उहाँहरूले फर्सेट गर्नुभएको रहेछ भने हामी सबैको कार्यक्रमहरू बाँकी नै रहेको थियो। अनि त्यो कार्यक्रमहरू गर्नका लागि चाहिँ हामीले 2064 सालमा सिन्की अगरबत्ती, सिन्की धुप अगरबत्ती निर्माण कार्यक्रमहरू गर्दै आयौँ। हामी त्यो कार्यक्रम पनि अपाङ्गतै भएका व्यक्तिहरूलाई सहभागी गराएर कार्यक्रम सञ्चालन गऱ्यौँ। 5 दिने सिन्की धुप तालिम भनेर हामीले त्यो कार्यक्रम गऱ्यौँ र दुई पटकसम्म पनि हामीले अगरबत्ती निर्माणकै कार्यक्रम गऱ्यौँ। त्यो निर्माण भएको अगरबत्ती पनि मेरो सिद्ध बाबा मन्दिरमा एउटा सानो पूजा सामग्री पसल छ, त्यो पसलमा चाहिँ मैले त्यो अगरबत्ती लिएर आएर साथीहरूले बनाएको अगरबत्ती लिएर आएर उहाँहरूसँग खरिद गरेर लिएर आएर बिक्री पनि गर्थेँ र मैले उहाँहरूलाई प्रतिबद्धता पनि दिएकी थिएँ, अगरबत्ती चाहिँ तपाईँहरूले उत्पादन गर्नुहोस्, सिप पाउनुभयो। त्यो सिप पनि मैले आफै सिकेर उहाँ अनि अगरबत्ती पनि बनाउनका लागि अब सामान कहाँ किन्ने त, कसले दिन्छ पैसा भन्न थाल्नुभयो। ठिकै छ, बजेटबाट चाहिँ हामीले अर्को पटक चाहिँ तपाईँहरूलाई एकपटक सामग्री पनि किनेर दिन्छौँ, त्यो सामग्रीबाट चाहिँ तपाईँहरूले हामीलाई केही पनि फिर्ता गर्नु पर्दैन, बेचेर आफै आम्दानी गरेर आफ्नो आर्थिकलाई बढाउन सक्नुहुन्छ भनेर हामीले त्यो पनि गऱ्यौँ। तर उहाँहरूले बनाएका अगरबत्तीहरू ल्याएर पनि मैले पसलमा बेच्थेँ। व्यवसायको लागि, व्यापारको लागि तपाईँहरूले कुनै चिन्ता गर्नु पर्दैन, मात्रै उत्पादन गर्नुहोस्, बिक्री चाहिँ मैले अन्य ठाउँबाट, अन्य बजारबाट ल्याएर बिक्री नगरेर मेरै अपाङ्ग साथीहरूले बनाएका अगरबत्ती लिएर आएर मैले बेचिदिन्छु, त्यसको लागि चिन्ता नगर्नु भनेर सम्झाएँ। उहाँहरूले केही समय त अगरबत्ती बनाउनु भयो, पछि बिस्तारै उहाँहरूले पनि छोड्दै जानुभयो। अहिले त अब वैज्ञानिक प्रविधि अनुसार अब रेडिमेड अगरबत्तीहरू, काँटीहरू आउँछ, त्यसलाई चाहिँ फिनिसिङ गरेर अनि बिक्री वितरणहरू पनि हुने हुन्छ। त्यो किसिमको तालिम दिएको भए भए पनि त्यतिखेर सजिलो हुने रहेछ। मैले चाहिँ प्राकृतिक स्रोत र साधनको प्रयोग हुने हुँदा गाउँघरमा हाम्रो दोभानमा त धेरै रक्सीहरू बनाउने, रक्सी बनाएको कोइलाहरू चाहिँ अगरबत्तीमा काम लाग्ने, अनि काउलो भन्ने एउटा काउलो भन्ने बुट्टा पाइन्छ, त्यो काउलोको बोक्रा चाहिँ चिप्लो हुँदो रहेछ, त्यो चाहिँ अगरबत्तीको मेटेरियलमा अति आवश्यक कुराहरू रहेछ, त्यो नभई नहुने। अनि त्यो काउलो पनि हाम्रै दोभानमा पाइने हुँदाखेरि अनि त्यसपछि सिन्का चाहियो। सिन्का पनि दोभानमा अब थुप्रै बाँसहरू लगाएको ठाउँहरू छ, गाउँहरू छ, त्यहाँ चाहिँ बाँस पनि प्रयोग हुने, स्थानीय स्रोत र साधनको प्रयोग गरेर हामीले चाहिँ यो उत्पादन गरौँ न त भनेर त्यस्तो किसिमको कार्यक्रमहरू गर्दै आएका थियौँ। अहिले चाहिँ हामीले त्यस्ता किसिमका कार्यक्रमहरू दिनका लागि अब पाल्पा मदन पोखरा गाउँ अपाङ्गता पुनर्स्थापन समितिसँग पनि गएर हामीले अगरबत्ती निर्माण तालिम मैले चाहिँ म आफै दिएँ। यस्तो किसिमका तालिमहरू भयो भने उहाँहरूले मलाई बोलाउनुहुन्छ, त्यो भयो। अनि अहिले चाहिँ हामीले कार्यक्रमहरू गर्दाखेरि अत्यन्तै समितिका साथीहरू हुनुहुन्छ, उहाँहरूले सक्दो सहयोग गर्नुभएकै देखिन्छ देख्नलाई, तर पनि अलिकति सक्षम शिक्षित अपाङ्गता भएका व्यक्तिहरू नभएको कारणले कार्यक्रम गर्न अलिकति गाह्रो भइरहेको अवस्था छ। भलुन्टियर रूपमा सहयोग गरे बापत पनि अब साथीहरूलाई मनसाय गाउँघरमा अभिभावकहरूलाई के हुँदो रहेछ भने यसरी लागि परेर गाउँ गाउँ यत्रो गाविसभरि सबै ठाउँ घर दैलो गरेको मान्छेले त केही न केही खाएकै छ भन्ने हुँदो रहेछ। अनि खाएकै हुन्छ भने बरु खाएरै गर्न पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। भलुन्टियर रूपमा काम गरेको कुनै त्यो निःशुल्क सुविधा चाहिँ सुविधा भए जस्तो नहुँदो रहेछ कि भन्ने पनि लागिरहेको छ। अहिलेसम्म पुनर्गठन गर्नका लागि पनि साथीहरूले तपाईँ धेरै ट्यालेन्ट हुनुहुन्छ, अब तालिम पनि प्राप्त गर्नुभएको छ, विभिन्न सङ्घ संस्थाहरूमा पनि लिङ्क हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यसरी हामीलाई अलपत्र पार्ने कामहरू गर्नु भएन, हामीलाई चाहिँ तपाईँ नै चाहिन्छ भने आउँदाखेरि म अहिले करिब 2064देखि अहिले 74 भनेपछि 10 वर्षको समय दोभानमै रहेर काम गरेँ। म चाहिँ दोभानदेखि छोडेर बुटोलतिर आएर आफ्नो पढाइ पनि मैले बुटोल बहुमुखी क्याम्पसमा ब्याचलर सेकेन्ड इयरसम्म पढेँ। त्यसपछि मेरो अब पढाइ त खर्च त्यति लाग्थेन, त्यही पनि निःशुल्कै पढाइ भए पनि मैले चाहिँ अब एउटा व्यवसाय गर्नुपर्छ, आखिरी एजुकेसन लिएर पढाइ हुँदा ठुलो जागिर पनि केही पाइँदैन क्यारे। अब ठिकै छ, बुवा आमाले सिकाउनु भएको, यसो धुप ध्वजा बेच्न सिकाउनु भएको, मैले पनि अब त्यही गरेर जीवन गुजार्नुपर्छ भनेर मैले त्यो पढाइलाई स्थगित गरेर म चाहिँ यता व्यवसायतिर लागेँ। त्यो व्यवसायले मलाई आफूलाई खर्च चाहिँ पुगिरहेको छ, बचत नभए पनि आफूलाई पालिरहेको छ। मलाई घर परिवारबाट कसैको सहयोग छैन, आर्थिक चाहिँ आफै गरेर चाहिँ म आफ्नो खर्च पूर्ति गरिरहेको अवस्था छ।
त्यो के व्यवसाय हो त्यो पनि भनिदिनु न।
मेरो पूजा सामग्री पसल हो। मेरो चाहिँ पवित्र पूजा सामग्रीसँगै रहेको एउटा दर्शन पूजा सामग्री भण्डार भन्ने छ। पाल्पाको माथिल्लो सिद्ध बाबा, जुन पुरानो सिद्ध बाबामा मन्दिरकै अगाडि एउटा सानो 5 फुटको सटर छ। त्यो सटरमा चाहिँ मैले फुल प्रसाद, नरिवल, धुप ध्वजाहरू, जुन पूजा सामग्री ग्रहका विवाहका सामग्रीहरू जे जे चाहिन्छ त्यो सामग्रीहरू त्यहाँबाट भक्तजनहरूलाई सेवा दिने कामहरू गरिरहेकी छु। यहाँदेखि म जानुपर्छ, मेरो लगभग गाडी भाडा नै दिनको अब 60 रुपियाँ लाग्छ। त्यसरी 60 रुपियाँ लाग्छ। महिनाको करिब 2000 मेरो गाडी भाडामै खर्च हुन्छ। खाना चाहिँ अब उता खानेकुराको त्यति छैन, व्यवस्था छैन, त्यसले गर्दाखेरि खाना चाहिँ पनि हामी साँझै घरमा आएर लगभग एक छाकै खाएर भनौँ त्यसरी कमाइरहेको अवस्था छ। त्यसरी आफ्नो जीविकोपार्जन गरिरहेको छु। त्यसमा चाहिँ मलाई लाग्छ कसैले पनि मैले आफूले स्वतन्त्र रूपमा गरेको व्यवसायलाई चाहिँ कसैले पनि छड्के नजर नलगाओस्, अरू सरह चाहिँ मलाई नहेरियोस् भन्ने मलाई लाग्छ। किनकि नेपाल सरकारले पनि भनिरहेको छ पूर्ण अशक्त अपाङ्गलाई र अति अशक्त अपाङ्गलाई भत्ता दिएछु, भत्ता उपलब्ध गराइएको छ भनेको छ। अब हामी जस्तो म भनेको मध्यम अपाङ्गमा पर्छु, मभन्दा अझै सक्षमहरू सामान्य अपाङ्गमा पर्नुहुन्छ, उहाँहरूलाई अलिकति सक्षम हुनुहुन्छ। सक्षम भएको कारणले उहाँहरूले केही व्यवस्था भयो भने आफ्नो जीविकोपार्जन सजिलै गर्न सक्नुहुन्छ। उहाँहरूको लागि पनि सरकारले चाहिँ यस्ता किसिमका, जस्तै मैले व्यवसाय गरेको छु भने मेरो लागि चाहिँ भन्सार छुटहरू, यस्ता किसिमका सामग्रीहरू, पसलमा लाग्ने सामग्रीहरू खरिद गर्नका लागि केही भन्सारमा केही छुटहरू, यस्तो किसिमको सेवा सुविधाहरू दिनु पर्यो। व्यवसाय गरेकोलाई कतैबाट बाधा अवरोधहरू आउन भएन, स्वतन्त्र रूपले गर्न पाए यो पनि एउटा सुविधा हो। गरिरहेकालाई व्यवस्थित गर्नु पनि सुविधा हो र गर्दै नगरेकालाई केही गराउनु पनि त्यो पनि सुविधा हो। यस्तो भएमा हामी जस्ता सक्षम अपाङ्गहरूले पनि केही गरेर कसैको अगाडि दुईटा हात तल गर्नुपर्ने थिएन।
अनि अरू यसै घरमा खुम्चिएर बसेका अपाङ्गहरूलाई के भन्न चाहनुहुन्छ? थुप्रो छन् अपाङ्गहरू।
हाम्रो गाविसमा अत्यन्त पशु सरह राखिएका अपाङ्गहरू पनि छन्। मलाई लाग्छ विभिन्न सङ्घ संस्था, सरकारवाला सङ्घ संस्थाहरूले त्यो घर दैलोमा गएर अवस्थालाई बुझ्न जरुरी छ। म मात्रै वर्षको एकचोटि त्यो घरमा पुगेकै हुन्छु, उहाँहरूलाई ओछ्याउने ओछ्यान छैन। एउटा चाहिँ बाख्रालाई खोरमा बरु राम्रोसँग राखिएको हुन्छ, पटरा ओछ्याएर राखिएको हुन्छ भने उसलाई एउटा भाटा, डाँडा भाटा ओछ्याएर राखिएको छ। घरको एउटा छाना मुनि उसलाई राखिएको त त्यो छानाबाट बार घेर केही पनि छैन, बर्खा लाग्छ, किराकिरी आउला, अब कुकुर आउला अथवा अन्य कुनै जनावरहरू आउला, आक्रमण गर्ला, उहाँहरूलाई चाहिँ त्यो किसिमको व्यवस्था नभएको पनि मेरो गाविसमा छ। अत्यन्तै भन्नुपर्दा पशु शरणै रहेको अपाङ्गहरू छ। त्यसले गर्दा पनि मलाई के भावना भावुक हुन्छ भने यस्तो अपाङ्गता भएर बाँच्न परेको छ हामीलाई। हामी जस्तो मान्छेले, अलिक सक्षम मान्छेले चाहिँ यसको आवाज, विहीनहरूको आवाज चाहिँ हामी बनिदिनुपर्छ। कुनै पनि हालतमा चाहिँ हामीले यस्तालाई चाहिँ अभिभावकलाई सम्झाएर हुन्छ कि नेपाल सरकारलाई निर्देशन दिएर हुन्छ कि कसरी हुन्छ, उहाँहरूको व्यवस्था राम्रो गरिनुपर्छ भन्ने मलाई लाग्छ। यो तालिम लिनुको मेरो उद्देश्य पनि यही हो, मभन्दा पीडित खालका पिछडिएर रहेका, कुनामा घरभित्र ढोकामा थुनेर रहेका अपाङ्गहरूलाई जसले बाहिर निकाल्न चाहिँ उसलाई हिचकिचाउँछ, उसलाई लाज लाग्छ, मेरो घरमा यस्तो अपाङ्ग छ, घृणा गर्छन् कि भनेर लाज लाग्छ, त्यस्ता किसिमका अपाङ्गहरूलाई कसरी बाहिर ल्याउने मेरो उद्देश्य त्यो हो। अनि बहिरा साथीहरू छन् मेरोमा, लगभग 50% भन्दा बढी चाहिँ बहिरा साथीहरू छन्, त्यो पनि 50 देखि माथि उमेरका छन्। अब त्यस्तो खालका अपाङ्गहरूलाई चाहिँ केही कार्यक्रमहरू ल्याउँ भने पनि बहिरा हो, अब उसलाई चाहिँ घरमा चाहिँ घर परिवारले पनि के गर्नुहुन्छ भन्दा गाई बाछा चराउन पठाउनुहुन्छ, कुटो कोदालो गर्न गराउनुहुन्छ, सबै काम खान पाउनु भएको छ। उहाँहरूले उस्तै पऱ्यो नाम पनि पाउनु भएको छैन। जो बहिरा अपाङ्गहरू हुनुहुन्छ उहाँलाई लाटा लठेक्रा भनेर अभिभावकले नै बोलाइदिनुहुन्छ। कतिपय ठाउँहरूमा यही दोभान गाविसमा रहँदा त मैले घर घरमै गएर उहाँहरूको चाहिँ नागरिकता भएको छ कि छैन, नागरिकता नभएकाको त नामै थिएन, नागरिकता भएकाको चाहिँ नागरिकता मागेर नाम दर्ता गर्थेँ र नभएको चाहिँ उहाँहरूले नाम जन्मदा के नाम राख्नु भएको थियो त्यो सोधेर चाहिँ यो नाम हो भनेर टिपोट गरेर अहिले चाहिँ दोभानमा प्रायः जसो बहिरा अपाङ्गहरूलाई नामले बोलाइने गरिन्छ। घरको अभिभावकले पनि हाम्रो लाटा भनेर बोल्नुभयो भने उहाँहरूलाई चाहिँ मैले तुरुन्तै विरोध गर्छु, लाटा होइन, उहाँको नाम यो हो। उहाँहरूको लगभगको नाम पनि मलाई थाहा भएको कारणले गर्दा म त्यस्तो भन्छु। अनि अन्य विभिन्न सङ्घ संस्थाहरूमा जाँदा पनि लुला लङ्गडा भन्ने शब्दहरू प्रयोग गर्नुहुन्छ बुद्धिजीवीहरूले, आफ्नो मन्तव्य दिँदाखेरि यस्ता शब्दहरू प्रयोग गर्नुहुन्छ। उहाँलाई थाहा छैन कि यो शब्दले पनि उहाँलाई अपाङ्ग, थप अपाङ्ग बनाउँछ भन्ने पनि थाहा नभएको हुँदाखेरि, नबुझेको हुँदाखेरि, चेतना नभएको हुँदाखेरि मैले त्यहीँनिर तुरुन्तै विरोध गरिसकेपछि सबैका सामान्यमा उहाँलाई सचेत हुन्छ भनेर चाहिँ मैले त्यो विरोध पनि गर्छु। अहिले चाहिँ दोभानमा प्राय मान्छेहरूले चाहिँ अपाङ्गलाई सम्बोधनकै साथ शब्दहरू प्रयोग गरेको पाइएको छ। अपाङ्गको तथ्याङ्क लिन जाँदा त मैले भोगेका कुराहरू, अपाङ्ग तपाईँको घरमा अपाङ्ग हुनुहुन्छ भनेर सोध्थेँ, अपाङ्ग त हुनुहुन्न, दुईटा लाटा चाहिँ छन् भनेर भन्नुहुन्थ्यो। अब त्यो लाटा भनेर बोलाउने भएको हुँदाखेरि उहाँले जस्तो सिक्नुभयो त्यस्तै भन्नुभयो। नसुन्नेलाई लाटै भन्ने त हो नि, नबोल्नेलाई लाटै भन्ने त हो नि, यस्तो भन्न हुँदैन भन्दा पनि त्यस्तो कुराहरू ल्याउनुहुन्थ्यो। अत्यन्तै दुःख लाग्थ्यो। म आफैलाई पनि मेरै अहिले कति सक्षम छन्, मिस नमस्ते भन्छन्, दिदी बहिनी भनेर बोल्छन्, राम्रो सम्बोधन गरेर बोल्छन्, तर पनि मलाई त्यही अहिले जुन बोल्नु भएको छ झलझल्ती सम्झेर आउँछु। मलाई हिँड्दाखेरि उच्छार भएन, ओहो कस्तो अलमल्ल परेँ ऊ अगाडि हिँड्दा भन्ने कुराहरू गर्नुहुन्थ्यो। अनि लङ्गडी फेङ्गली भन्ने झाडीभित्र लुक्ने बच्चाहरूलाई पनि अहिले मैले ठुलो भइसकेपछि पनि उहाँहरूलाई केही पनि भन्दिनँ, उहाँहरूले राम्रो सम्बोधन गरेर बस्नुहुन्छ। जब चाहिँ मैले अपाङ्गको लागि यस्ता किसिमका कार्यक्रमहरू ल्याउँदै गएँ, उहाँहरूलाई भेटघाट गर्ने, माया ममता दिने कार्यक्रमहरूले गर्दाखेरि उहाँहरू अलिकति सचेत भएको मलाई लागिरहेको छ। मलाई यो 100 दिनको तालिम लिन जाँदा पनि मलाई सरले, उहाँ तालिम दिने सर हुनुहुन्थ्यो, केशमुनि बज्राचार्य भन्ने सर हाम्रो उहाँको कोअर्डिनेटर हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँ एउटा पाल्पाबाट आउनु भएको छ विष्णुजी, तपाईँलाई चाहिँ पाल्पा सिबिआरमा एउटा जागिर दिएन भने तपाईँ के गर्नुहुन्छ, यत्रो तालिम लिनुभयो अथवा तपाईँले आफ्नो भिडिआरसीबाट केही तालिम केही कार्यक्रम पाउनु भएन भने तपाईँ के गर्नुहुन्छ भनेर सोद्धाखेरि मैले भन्थेँ ठिकै छ, मलाई तालिम अब तालिम लिएको भनेर जागिर दिनुभएछ भने ठिकै छ, म आफै सक्षम भएर गर्छु, तर दिनु भएन छ भने पनि मैले आफूले सिकेका कुराहरू म जस्ता साथीहरू र मभन्दा कमजोर साथीहरूलाई यो सिकेको कुराहरू मैले त्यो जुन कुनै पनि ठाउँमा प्रयोग गर्न सक्छु भनेर म आएकी थिएँ। त्यसरी त्यही भएर पनि मैले अहिले पनि मलाई याद आउँछ, मैले यो बोलेको हो, मैले यो गर्नुपर्छ भन्ने यादहरू आउँछ। अहिले म बुटोल आएको पनि लगभग 15 वर्ष भइसक्यो। बुटोलमै पढाइ भएको कारणले र बुटोल दोभानदेखि बुढा सडकदेखि म हिँड्दै 9 बजे दोकान खोल्न आउँथेँ सिद्ध बाबामा। अनि पछि चाहिँ उताबाट आउन पनि गाह्रो भयो। बाबा बेसरी बिरामी रोगी, मेरो बाबा दमको बिरामी हुनुहुन्थ्यो, उहाँलाई दिनरात कुर्नु पर्थ्यो, रातिमा सधैँ अनिदो बस्नुपर्ने।
अनि बुवा बिरामी भएकै कारणले गर्दा उहाँलाई बुटोलमा राखेको हुँदा मैले पनि बुटोल बहुमुखीमा पढ्ने हुँदा यतैतिर बस्ने गरेँ। अहिले चाहिँ हामीले दोभानमा बेचेर आयौँ, बसाइसराई ल्याएका छैनौँ। तर पनि मैले त्यो दोभानलाई माया गरेर भुल्न नसकेर मैले त्यस्ता खालका अपाङ्गहरूलाई सेवा गर्नुपर्छ भनेर लागिरहेकी छु।
अनि घरमा कति हुनुहुन्छ परिवार?
मेरो घरमा बुवा आमा हुनुहुन्छ, 3 भाइ दाजुहरू हुनुहुन्छ मेरो, एउटा दिदी हुनुहुन्छ, म चाहिँ कान्छी हो। सबै सँग हुनुहुन्छ। अब सबैजना छुट्टिनु भएको छ। मलाई बुवा आमाले पनि छोरा सरै अंश दिनुभएको छ, अपाङ्ग भनेर, छोरी भनेर, अनि उहाँहरूले अंश दिनुभएको छ दाजुभाइ सरै। त्यो चाहिँ अनि त्यसपछि अहिले चाहिँ म बुवा आमाको अब कमाइ त बुवा आमा रोगी वृद्ध हुनुभयो। अब दाजुहरूबाट पनि मैले आर्थिक सहयोग चाहिँ मागेको छैन। उहाँ आफै व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गर्दै आइरहेको छु।
बुवा आमा तपाईँसँगै हुनुहुन्छ?
बुवा आमा अहिले कान्छो दाइसँग हुनुहुन्छ। पहिला चाहिँ केही समयका लागि दाइ व्यवसायमा लाग्नुभयो, अलि बाहिर बाहिर बस्नुभयो, त्यसले गर्दा बुवा आमाहरू मैसँग हुनुहुन्थ्यो।
अनि आफ्नो भविष्यको बारेमा के सोच्नु भएको छ त?
भविष्यको बारेमा त मैले अहिलेसम्म केही सोचेकै छैन। भविष्य के हो भन्ने पनि सोचेको छैन। अब अहिलेसम्म सङ्घर्ष गर्दै आइयो, सेवा गर्दै आइयो, अब आफ्नो दैनिकी चलिरहेछ, त्यति मात्रै छ। मैले यो गर्छु भन्ने केही सोचिरहेको छैन अहिलेसम्म।
बिहे गर्ने उमेर भएन र?
बिहे गर्ने उमेर भयो, तर मैले बिहा गर्ने मन नलागेर नगरेँ। अहिलेसम्म हामीभन्दा अझै सँग सक्षम मान्छेहरूको लागि त अहिलेको यो प्रकृतिको नियमै भनौँ कि हावापानी भनौँ कि के भनौँ, सबैको पीडा देखिरहेको छु। कति राम्रो अब लभ म्यारेज गरेकाहरूको पनि बिछोड भएको कुराहरू सुनिरहेको छु, मानसिक समस्या भएर हिँडिरहेको देखिरहेको छु। अनि त्यस्तो देख्दा देख्दै पनि अब मेरै घरमा पनि मेरो दिदी अलिक पीडित हुनुभएको छ अहिले। उहाँ दिदीको पनि अब भिनाजुले चाहिँ त्यति वास्ता नगरेर अहिले चाहिँ दिदी त्यही भिनाजुसँग छुट्टिएर अंश लिएर बस्नुपर्ने कन्डिसन छ। यिनी दुईवटा छोराहरूलाई पनि अनाथ हुन्छन् कि अब बाबुआमा भएर पनि अनाथ हुँदो रहेछन् कोही। त्यस्ता बच्चाहरूलाई अब अहिलेको यो उमेरमा चाहिँ बिग्रिन दिन हुँदैन भनेर चाहिँ मैले बुवा आमा दाजुभाइलाई पनि त्यागेर यो बालबच्चाहरूलाई हेरिदिइरहेको छु। यस्तो यो घरको उदाहरण देखेर पनि बिहा गर्नु राम्रो होइन रहेछ। हामी जस्तो अझै कमजोर मान्छेले त भोलि बिहान अझै राम्रा र सक्षम मान्छेहरू पायो भने हामीलाई धोका पाउँछ भन्ने लाग्छ र मलाई बिहा गर्न मन लाग्दैन।
सबै त्यस्ता हुँदैनन् नि त भोलि बिहान।
सबै त्यस्ता त नहोलान्, तर भविष्यको कुरा त्यो बाहिर अनुहार हेरेर थाहा नहुने, अब हुन्छ कि भन्ने मात्रै हो। अब त्यो हुन्छ कि हुन्न भन्ने प्रमाणित त पहिले गर्न कहाँ सकिन्छ र।
जिन्दगी यति लामो छ, भोलि त एक्लो भइन्छ नि त फेरि।
त्यो विवाह भएर एक्लो हुनुभन्दा बरु यसै एक्लो हुनु ठिक छ कि।
भनेपछि यसै समाज परिवर्तनमा समाजसेवामा लाग्ने।
हो, समाजसेवामा लाग्ने एकदमै रहर हो, तर पनि समाजसेवा गर्दाखेरि अलिकति सबै वर्गबाट, सबै सङ्घ संस्थाहरूबाट, सबै बुद्धिजीवीहरूबाट चाहिँ सेवा सहयोग भयो भने अलिकति जाँगर, अलिकति उत्साह बढ्ने रहेछ। अलिकति मान सम्मान भयो भने पनि ओहो मैले यो गरे बापत मलाई चाहिँ यत्रो सम्मान भयो अथवा मान भयो, यस्तो भयो भनेर आदर भयो भनेर त्यो हौसला बढ्ने रहेछ। अहिले निरन्तर रूपमा काम गर्दै आइरहेको छु। अहिलेसम्म खासै त्यस्तो किसिमको कार्यक्रमहरू भएको जस्तो मलाई लाग्दैन। समाजमा पनि अब विभिन्न सङ्घ संस्थाहरू छ। अहिले यही चुनावको कुरा गर्ने हो भने हामी अपाङ्गहरूले दलितलाई दियो, अनि त्यसपछि अब पार्टीगत त भइहाल्यो। अब दलितलाई दिँदाखेरि अब जनजाति पनि पर्यो, सबै महिला पनि पर्यो, महिलालाई पनि दियो, सबै पर्यो भने एउटा अपाङ्ग मात्रै परेन के। यही चुनावमा पनि उसले लड्न पाउनु पर्थ्यो कि। मलाई त्यो लाग्छ कि यसरी छुट्याइन्छ त अनि कसरी अगाडि बढ्न सक्छ अपाङ्ग, सक्दैन भन्ने लाग्छ मलाई। अर्को कुरा चाहिँ अहिले चाहिँ स्वतन्त्रबाट अपाङ्गहरू उठिरहेको रहेछ। हाम्रो पश्चिमाञ्चलमा पनि 12 जना अपाङ्गले चाहिँ जित्नु भएको रहेछ। यो चाहिँ मैले हिजो सूचना पाएँ, अत्यन्तै खुसी लाग्यो। केही गर्छु भनेर अवसर दियो भने त कमसेकम केही त गर्न सक्दो रहेछ। अब हाम्रै यही दोभानमै कुरा गरौँ भने अब यस्तो अलिकति के अलिक ठुलो जिम्मेवार दिन चाहिँ अपाङ्गलाई अलिकति हिचकिचाएकै अवस्था छ कि। अलिकति जस्तो यस्तो अनुगमन अथवा अनि के भन्छ मूल्याङ्कन यस्ता कुराहरूमा चाहिँ राख्ने, जस्तो अध्यक्ष उपाध्यक्ष यस्तो जुन मेन समिति कार्य समिति हुन्छ त्यस्तोमा चाहिँ अलिक अपाङ्गलाई चाहिँ पछाडि पारेको अवस्था छ। हाम्रो समाजमा पनि फरक फरक वर्गका अपाङ्गहरू छन्। त्यस्ता सक्षम उनीहरूको शिक्षा योग्यता क्षमता प्रकृति र प्राकृतिक स्वरूपका अनुसार उहाँहरूलाई चाहिँ सेवा सुविधाहरू उपलब्ध गराउनु पर्ने हुन्छ। अब अपाङ्ग भनेको दलितमा पनि पर्छ, जनजातिमा पनि पर्छ, वृद्धमा पनि पर्छ, अनि त्यस्तै गरी सबै वर्गमा सबै जात जातिमा पर्ने हुँदाखेरि यिनीहरूलाई कुनै पनि कार्यमा, कुनै पनि समूहमा, कुनै पनि व्यवस्थामा चाहिँ छुट्याइनु हुँदैन।
यसरी छुट्याइयो भने उहाँहरूले पनि केही गर्न उहाँहरू पनि यो देशको नागरिक हो, उहाँहरूले पनि केही गर्न सक्नुहुन्छ। उदाहरणहरू ल्याउनु भएकै छ, झमक कुमारीको उदाहरणहरू छ। यस्ता किसिमका कार्यक्रमहरू उहाँहरूले पनि त यस्तै गरी समावेश गरेर सक्षम वर्गहरूले चाहिँ उहाँहरूलाई उत्साह दिएर अवसरहरू दिएर न उहाँ पुग्नु भएको हो। हामी जस्तो अपाङ्गहरूले पनि उहाँहरूको जस्तै अवसरहरू मान सम्मानहरू बढ्दै गयो भने हामी पनि पछाडि परौँला जस्तो लाग्दैन। यस्ता खालका अपाङ्गहरूलाई सक्षम बनाउनका लागि मुखले मात्रै होइन, परिभाषाले मात्रै होइन र उहाँहरूको एक दिनको भाषणले मात्रै होइन, उहाँहरूलाई निरन्तर रूपमा अवसरहरू प्रदान गर्नुपर्छ। अवसर दिने भनेर लोकसेवा आयोगमा लड्न लगायो, नेपाल सरकारले लोकसेवा भनेर छोडिदियो, कोटा भनेर छोडिदियो, अपाङ्गको कोटा आयो अनि त्यो कोटामा बिचराहरू जनतन लड्नुभयो, लडिसक्यो, अपाङ्ग कोटामा पास पनि गर्नुभयो, पास गरिसकेपछि अन्तर्वार्ता लिन पर्यो, प्र्याक्टिकली हुन्छ, त्यसमा चाहिँ साङ्गसित लडाइदिन्छ। अनि त्यो अधिकार कस्तो अधिकार? जब साङ्गसितै लड्नुपर्छ भने अपाङ्ग कोटा दिएको के अर्थ भयो? अनि साङ्गसित लडेर पनि उहाँहरूले नाम निकाल्नुहुन्छ अनि उहाँहरूलाई त्यो कोटा पर्यो, पास पनि भयो, लडियो पनि, नाम पनि निकालियो, तर पनि उहाँहरूको प्रतिस्पर्धामा अगाडि बढिसकेर पनि उहाँहरूले आफूलाई पाएक पर्ने ठाउँमा पढाउन पाउनु भएको छैन। विगत ठाउँमा पढ्छ, उहाँ अपाङ्ग हुनुहुन्छ, अपाङ्ग मैत्री वातावरण छैन, त्यसले पनि उहाँहरूलाई समस्या आइरहेको छ। जसरी पनि अपाङ्गलाई छुट्टै किसिमको व्यवस्था हुनु पर्यो। अपाङ्गलाई नेपाल सरकारले समावेशीकरण गर्नु पर्यो। विद्यालयमा पढ्ने अपाङ्गहरूलाई बहिरा विद्यालय भनेर बहिराहरूलाई मात्रै पढाउने विद्यालयमा चाहिँ उनीहरूको छानबिन हुन पर्यो। सुस्त श्रावणहरू पनि छन्, केही सुन्ने र केही बोल्नेहरू पनि छन्, तिनीहरूलाई बहिरा विद्यालयमा भर्ना गर्यो भने उनीहरूको सुन्ने क्षमता र बोल्ने क्षमता पनि ह्रास हुँदै जान्छ। त्यसले गर्दाखेरि त्यस्ता खालकालाई पनि छुट्टै व्यवस्था गरिनु पर्यो। र अर्को दृष्टिविहीन र न्यून दृष्टिहरू छन्, दृष्टिविहीनहरू जो आँखाले देख्दै नदेख्नेहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा ब्रेल लिपि एउटा विद्यालय हुन्छ भने उहाँहरूलाई पनि समाहित विद्यालयमा भर्ना गरेर पढ्ने व्यवस्था मिलाउनु पर्यो। त्यहाँ चाहिँ भर्नामा हिचकिचाउनु भएन। त्यस्ता किसिमका शिक्षकहरूलाई तालिम दिएर त्यस्ता किसिमका अपाङ्गहरूलाई त्यहाँ चाहिँ पढ्ने व्यवस्था मिलाउन चाहिँ सकिन्छ। जस्तो दृष्टिविहीन छ उसलाई कसरी समावेश गर्न सकिन्छ भन्ने कुराहरू आउला। दृष्टिविहीन भएर के भयो त, उहाँहरूले ब्रेलमा लेख्नुहुन्छ, कानले सुनेर उहाँहरूले एन्सर दिनुहुन्छ र पढ्नुहुन्छ, बुझ्नुहुन्छ, हामीभन्दा सक्षम उहाँहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो किसिमको व्यवस्था हुनु पर्यो। साङ्ग सरह बनाउने, यदि साङ्ग बराबर अपाङ्गलाई बनाउने हो भने उहाँहरूको क्षमतालाई बाहिर उकास्ने हो भने यस्तो किसिमको कार्यक्रमहरू ल्याउनुपर्छ। जस्तै सुस्त मनस्थिति छ, त्यो बुटोलको दीपनगरमा एउटा सुस्त मनस्थिति विद्यालय छ, त्यहाँ चाहिँ न्यून सुस्त, न्यून अलिकति अलिक धेरै बुझाइ भएको, थोरै बुझाइ कम भएको चाहिँ त्यस्तो खालकोलाई चाहिँ पुरै नबुझ्ने, केही पनि नबुझ्ने खालकोलाई समावेश गरिसकेपछि उसको त्यो क्षमता पनि हराएर जान्छ। त्यसलाई चाहिँ परीक्षण गरेर अनुगमन गरेर उनीहरूलाई कति कति वर्गमा चाहिँ उनीहरूको समस्या छ, कति कति समस्याहरू देखिएको छ, त्यसलाई छुट्याएर चाहिँ त्यो किसिमको व्यवस्था, छुट्टै किसिमको व्यवस्था गरिनुपर्छ। बल्ल अपाङ्ग पुनर्स्थापन कार्यक्रम हुन्छ मलाई लाग्छ। त्यसै गरी अब यति हाम्रो अपाङ्गता भएका, जो मैले यहाँ मेरो अपाङ्गता साथीहरू मेरो गाविसमा भएका मैले हेरिरहेका, मैले नजरमा देखिरहेका, अनुगमन गरिरहेका साथीहरूको मात्रै नभएर विश्वभरिका अपाङ्गहरूलाई म के भन्न चाहन्छु भने हक अधिकार दिएर भन्दा लिएर आफू चाहिँ सक्षम बन्नुपर्छ। नेपाल सरकारले परिभाषा गर्यो सबै वर्गलाई अपाङ्ग भत्ता वितरण गर्ने भनेर रेडियोमा पनि प्रस्तुत गरिसक्यो, रेडियोबाट पनि आइसक्यो। त्यो सुनेर पनि सबैले ओहो भत्ता दिन्छु भनेको थियो, यो समूहले चाहिँ मलाई भत्ता दिएन, नेपाल सरकारले दिएको पैसा भनेको वर्षमा आउने त्यही बजेटलाई नै नेपाल सरकारले दिएको भनेर त्यो पाउनुपर्छ भनेर लडाइँ भएको अवस्था छ। कतिपय ठाउँहरूमा दामासाई बाँडेर चाहिँ त्यहाँ विवाद भएको अवस्था छ। त्यसले गर्दा अहिलेसम्म मैले दामासाई नबाँडेर चाहिँ उहाँहरूलाई उहाँहरूको आवश्यकता अनुसारका कार्यक्रमहरू गर्दै आएको हुँदा सबै अपाङ्गता भएका सबै वर्गका साथीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो समाजमा कुनै पनि छर छिमेक घर परिवार सबै कुरामा सम्मानित हुनुपर्छ, मर्यादित शब्दहरूको प्रयोग हुनुपर्छ, पाठ्य पुस्तकहरू सुधारिनुपर्छ। पाठ्य पुस्तकहरू जस्तै रामायणहरूमा अनि कृष्ण चरित्रहरूमा यस्ता यस्ता बुकहरूमा चाहिँ अपाङ्ग, लुला, लङ्गडा, अन्धो यो भगवान्हरूको नामहरूमा पनि यस्ता शब्दहरू प्रयोग भएको छ। त्यसले गर्दा हामीलाई चाहिँ त्यो अपाङ्ग सक्षम बनाउने होइन, निरुत्साहित गर्ने गराउँछ। त्यस्ताहरू पनि पाठ्यक्रमहरूलाई पनि सुधारिनुपर्छ र भन्ने कुराको माग चाहिँ सबै विश्वभरिका अपाङ्गहरूले यो आवाज उठाउनुपर्छ। यस्ता खालका अपाङ्गहरूलाई समाजमा अपाङ्ग मैत्री वातावरणको सिर्जना गरिनुपर्छ। अपाङ्ग नभएकै ठाउँमा पनि अपाङ्ग मैत्री गराउनुपर्छ। अपाङ्ग मैत्री भयो भने वृद्ध, रोगी, महिला सबैलाई चाहिँ त्यो सेवाले चाहिँ प्रभाव पर्छ। त्यस्तो किसिमको निर्माणहरू गराउनुपर्छ। यो निर्माण गराउनका लागि त्यो समितिले मात्रै नभएर नक्सा पास गर्ने एउटा इन्जिनियरलाई समेत त्यो भएन भने नक्सा पासै नहुने भन्ने नियम ल्याइदिनु पर्यो। त्यो भयो भने अनिवार्य रूपमा चाहिँ अपाङ्ग मैत्री भवनहरू निर्माण हुन्छन् भन्ने मलाई लाग्छ। आफ्नो समयलाई थाती राख्दै आज हाम्रा अपाङ्ग भएका, हामी जस्ता अपाङ्ग भएका साथीहरूको क्षमतालाई विकास गर्ने उद्देश्यले श्रीनगर अनलाइन मिडियाबाट आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आज मैले उहाँ यहाँ अपाङ्गता सम्बन्धी राखेका कुराहरूलाई सुनेर बस्नुहुने, हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।